एकातिर देशमै अथाह ग्यासको भण्डार रहेको पुष्टि भइसक्दा पनि उत्खनन हुन सकेको छैन। अर्कोतिर सर्वसाधारण भने एउटा सिलिन्डर ग्यासका लागि घन्टौं लाइनमा बस्न बाध्य छन्। यो विरोधाभासपूर्ण चित्रले मुलुकको विकास र प्रशासनिक असक्षमतालाई गिज्जाइरहेको छ। अघिल्लो केपी ओली नेतृत्वको सरकारका पालामा चीन सरकारको सहयोगमा दैलेखमा ग्यास उत्खननको काम सुरु गरिएको थियो। तत्कालीन प्रधानमन्त्री ओलीले 2082 असारमा प्रतिनिधि सभामा बोल्दै दैलेखको एउटा कुवाबाट मात्रै 112 अर्ब घनमिटर मिथेन ग्यास प्राप्त हुने अनुसन्धान सफल भएको र सोही वर्षको मङ्सिरभित्रै परीक्षण उत्पादन सम्पन्न हुने घोषणा पनि गरेका थिए। तर त्यसपछिको भदौमा भएको जेनजी आन्दोलन र सत्ता फेरबदलका कारण व्यावसायिक उत्पादन रोकियो। फलस्वरूप मुलुक फेरि गिज्जोलिएको छ। यसै सन्दर्भमा मङ्गलबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा ग्यासको आपूर्ति व्यवस्थापनलाई लिएर सांसदहरू र मन्त्रालयबीच गम्भीर छलफल भएको छ। 60 वर्ष पुग्ने खानी अलपत्र, बजारमा कृत्रिम अभाव। बैठकमा बोल्दै नेकपा एमालेका सांसद कृपा राम राणाले दैलेखको ग्यास खानी सञ्चालनमा ल्याउन सके नेपाललाई कम्तीमा 60 वर्षका लागि ग्यास पुग्ने उल्लेख गर्दै तत्काल ठोस योजना ल्याउन सरकारसँग माग गरे। बजारमा मासिक 47,000 मेट्रिक टन आवश्यक पर्नेमा 60,000 मेट्रिक टन ग्यास आपूर्ति हुँदा पनि अभाव देखिनुले नेपाल आयल निगमको बजार अनुगमन र ट्र्याकिङ प्रणाली फितलो रहेको उनको आरोप छ। उनले ग्यास अभाव भएको वर्तमान अवस्थामा दैलेखको ग्यास खानीले गिज्याइरहेको भन्दै 15 दिनका लागि भन्दै ल्याइएको आधा सिलिन्डरको व्यवस्था 4 महिनासम्म खिचिनु र अहिले फेरि सर्वसाधारणले अभाव झेल्नु दुःखद भएको बताए।
जहिले पनि नेपाल आयल निगमको एउटै कुरामा समस्या देखा पर्छ। कहिले आपूर्तिमा समस्या आइपर्यो, कहिले मूल्यको तलमाथि। अनि आयल निगमले एउटा सूचना जारी गर्छ, कहिले बढाछ कहिले घटाछ। त्यति मात्रै हो र सवाल, त्यति मात्रै हो। जनतासँग जोडिएको सवाल हो, जनताको गाँस बास कपाससँग जोडिएको समस्या हो। म पनि एउटा उपभोक्ता हो, तपाईँ हामी सबै उपभोक्ता हो। हामी एउटा माथिल्लो लेभलमा एउटा प्रोटोकली एउटा हैसियतमा छौँ। म अस्तिदेखि ग्यास नपाएको, म पनि उपभोक्ता। मेरो घरमा आजको मितिमा ग्यास छैन, समस्यामा छु।
यस्तै नेपाली कङ्ग्रेसका सांसद प्रकाशमान सिंह कार्कीले 23 लाख रिफिल सिलिन्डर कहाँ गए भन्ने विषयमा सरकारसँग कुनै विश्वसनीय तथ्याङ्क नै नरहेको भन्दै आक्रोश व्यक्त गरे। आयल निगमले आपूर्ति सहज भएको दावी गरे पनि टेकु जस्ता सीमित स्थानबाट मात्रै ग्यास बाँड्दा उपभोक्ताले शास्ति पाएको उनको भनाइ थियो। 19 दिनभित्र समस्या सुल्झाउने आश्वासन दिएर काम नगरेको भन्दै कार्कीले पेट्रोलियम क्षेत्र सञ्चालनका लागि स्पष्ट कानुन बनाउन ढिलाइ गर्न नहुने जोड दिए।
टेकुमा बाँडेर हुन्छ? भक्तपुरको मान्छे, किर्तिपुरको मान्छे, तपाईँको उहाँ बस पार्कको मान्छे कुना कुनाबाट तपाईँको टेकुमा लाइन बस्न आउँछ त? यस्तो गैर जिम्मेवारी कुरा गरेर मैले टेकुबाट दिइराखेको छु भनेर तपाईँले भनेको यो त तपाईँले भन्न पनि नसुहाउने कुरा हो। किनभने कहाँ कहाँ यो अहिले मात्रै प्रब्लम होइन नि त, पहिला पनि प्रब्लम थियो भने अब सुधार्ने कसरीतिर चाहिँ लानु पर्यो। र यो डिस्ट्रिब्युसनमा हामी चुक्यौँ, किन चुक्नुभयो? चुक्नु नै हुँदैन। आफै स्वीकारिराख्नु भएको छ डिस्ट्रिब्युसनमा चुक्यौँ भनेर, किन चुक्नु भयो र अब सुधार्नु हो कि होइन?
उद्योग सचिवको स्पष्टीकरण। वितरण प्रणालीको चाप बजारमा देखिएको ग्यास अभावबारे स्पष्ट पार्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीले भने ग्यासको आयातमा कमी नभई वितरण प्रणालीको गडबडीले समस्या ल्याएको दावी गरे। आधा सिलिन्डर वितरणका क्रममा धेरै उपभोक्ताले ग्यास नभरेको र 81 14 केजीकै पूर्ण सिलिन्डर बिक्री सुरु गर्दा बजारमा एकै पटक ठूलो सङ्ख्यामा सिलिन्डर आएकोले चाप बढेको उनको तर्क छ। पछिल्लो 3 महिनामा 70 लाख सिलिन्डर रिफिल हुनुपर्नेमा 54 लाख मात्रै भएको र हाल माग बढेर 60,000 मेट्रिक टन पुगेकोले इन्डियन आयल कर्पोरेसनसँग थप आपूर्तिको पहल भइरहेको सचिव दुवाडीको भनाइ छ।
ग्यास सिलिन्डरहरू तपाईँको ब्यानरमा गएको छ, तपाईँको नाम लोगोबाट गएको छ, त्यसको जिम्मा तपाईँले लिनुपर्ने हुन्छ र तपाईँको लोगोमा गएका ग्यास सिलिन्डरहरू कहाँ छन् र कसरी फर्काएर ल्याउने भन्ने विषय हामी र तपाईँहरू झन् बढी यसमा जिम्मेवार कुरा हो। तपाईँ हामी सँगै काम गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
म्यापिङ गर्नुहोस्, नसके जिम्मेवारी छाड्नुहोस्। समितिका सभापति रहबर अन्सारीले आयल निगमको ढिलासुस्तीप्रति कडा आपत्ति जनाउँदै तत्काल देशभरका करिब 1 करोड 75 लाख एलपी ग्यास सिलिन्डरको डिजिटल म्यापिङ गर्न निर्देशन दिएका छन्। 17 दिनअघि दिइएको निर्देशन पालना नभएकोमा असन्तुष्टि जनाउँदै अन्सारीले काम गर्न नसके जिम्मेवारी छाड्न निगम नेतृत्वलाई चेतावनी पनि दिए। प्रत्येक सिलिन्डरमा बार कोड वा क्युआर कोड राखी विद्युत प्राधिकरणको घर धुरी विवरणसँग जोडेर ट्र्याकिङ गर्न सकिने भन्दै 30 दिनभित्र कोड नभएका सिलिन्डर साटफेर रोके लुकाइएका ग्यास स्वतः बाहिर आउने उनको दावी छ।
त्यसैले यो सरकारको स्पिड, यो समितिको स्पिडसँग यदि म्याच हुन सकिन्न भने चाहिँ अघि बुद्धि पन्त मान्यज्यूले भन्नु मार्ग प्रष्ट गरिदिन्छु। यो देशमा धेरै ट्यालेन्टेड व्यक्तिहरू छन्, धेरै छन्, काम गरिदिने खाले छन्। 72 घन्टाभित्रमा सफ्टवेयर बनाइदिने मान्छे पनि छन् यो देशमा, होइन? त्यसैले यसमा चाहिँ कुनै पनि किसिमको लटरपटर नगरौँ। यो म्यापिङको काम म एकदम साधारण कुरा भन्न चाहन्छु कि यदि आरएफआइडी म्यापिङ बार कोडिङ गरेर ग्यास सिलिन्डरलाई हामीले उपभोक्ताहरूलाई 30 दिनभित्रमा तपाईँहरूको ग्यास सिलिन्डरमा चाहिँ आरएफआईको आइडी कोड लागेन भने यो ग्यास चाहिँ एक्सचेन्ज हुँदैन भन्ने भने के हुन्छ? सबै ग्यास आउँछ डिपो। अनि यो कसले सोधिदिनु पर्ने त? यो समितिले सोधिदिनु पर्ने हो र?
अन्सारीले समान अनुदान नीतिको पुनरावलोकन गर्न सरकारलाई आग्रह समेत गरे। हाल प्रति सिलिन्डर सरकारले 938 रुपैयाँ घाटा बेहोर्दै आएको र 5 तारे होटल, ठुला उद्योग र व्यावसायिक प्रतिष्ठानले समेत घरेलु सिलिन्डर प्रयोग गर्दा राज्यको मासिक 65 करोड रुपैयाँ अनुदान दुरुपयोग भइरहेको उनको भनाइ छ। यसरी आयातित एलपी ग्यासको वितरणमा देखिएको लापरवाही, तथ्याङ्कहीनता र कृत्रिम अभावलाई अन्त्य गर्न डिजिटल ट्र्याकिङ र अनुदान नीतिको पुनरावलोकन आवश्यक छ। दीर्घकालीन समाधानका लागि भने दैलेखको आफ्नै ग्यास खानी तत्काल सञ्चालनमा ल्याउनुपर्छ।